जो डाइरेक्टर सरले पनि मलाई हिजो पनि गाली गर्दै हुनुहुन्थ्यो, अझैसम्म पनि मलाई गाली गर्नुहुन्छ।
किन?
कलाकार चाहिँ मान्छे होइन, कलाकारको मुड हुँदैन। ओहो गुराँस नानी अझ एक्लै, सुरेश बाबु चाहिँ खै त? त्यो पनि तपाईँहरू जस्तो मिडियाको मान्छेलाई ढाड्नु त अलिकति अस्वाभाविक कुरा हुन्छ। माया जीवन हो भनेर नै एक्लै बस्न डराएमा। त्यसमा चाहिँ तपाईँहरूले चिन्ता नगर्नुहोस्, अर्को मुभीमा मलाई देख्न सक्नुहुन्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुँ टिका र आज भने एउटा विशेष भिडियो बनाउनको लागि हामी आएका छौँ। अहिलेको भाइरल गर्ल हुनुहुन्छ ग्रीष्मा राई अथवा गुराँस भनेर पनि यहाँले चिन्नुभएको छ। धेरै नै उहाँको टिकटकहरू पनि हेर्नुभएको छ। पछिल्लो समय निकै भाइरल बन्दै हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनु, सबैभन्दा म पहिला स्वागत गर्छु गुराँस नानीलाई। यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु भन्नुपर्छ।
कतिको व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
आजभोलि बिजी छु, व्यस्ततामै छु भन्नुपर्छ।
तपाईँ हस्पिटलमा पनि काम गर्नुहुन्छ है?
हस्पिटल होइन, हाम्रो चाहिँ केयर सेन्टर हो, हेल्थ केयर सेन्टर अफिसमा बिजी हुन्छु भन्नुपर्छ।
त्यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ? विशेष गरी हस्पिटलमा तपाईँको सेक्टर चाहिँ केमा पर्छ?
सेक्टर त हाम्रो अब नर्सहरूसँग होइन, बिरामीको उपचार गर्ने, केयर गर्ने त्यस्तै हो।
तपाईँ त विशेष गरी टिकटकमा भाइरल हुनुहुन्छ है, जो पेसेन्टहरू आउनु भएको हुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ कस्तो तरिकाले चाहिँ अब तपाईँलाई देख्ने बित्तिकै वा टिकटक गर्ल आधै अवधि त निको हुनुहुन्छ होला होइन?
निको त त्यस्तै हो होइन, बिरामी अब लास्ट मृत अवस्थामा पुगेपछि सबैलाई रोग लाग्छ नै, त्यही भएर पनि उहाँहरूलाई चाहिँ अब मलाई देख्दा म नाच्छु कुनै बेला होइन, सो उहाँहरूलाई नि इन्टरटेनमेन्ट दिन्छु। उहाँहरूलाई नि एकदम रमाइलो लाग्छ भन्नुहुन्छ। उहाँहरूसँग मैले पत्रकार भएर पनि तपाईँहरूलाई म चाहिँ कस्तो लाग्छ भनेर प्रतिक्रिया चाहिँ दिनुहोस् भनेर मैले सोध्छु होइन, रमाइलो लाग्छ भन्नुहुन्छ मेरो प्यासनहरूले।
अब कुरा गरौँ टिकटकको। टिकटक बनाउन थाल्नुभएको चाहिँ कति भयो?
टिकटक बनाएको त धेरै त भएको छैन होइन, धेरै पनि मैले बनाइनँ, थोरै बनाएको छु। टिकटकहरू त छन् होइन, तर धेरै टाइम चाहिँ मैले बनाइनँ। थोरै टाइमभित्र चाहिँ सम्पूर्ण मेरो फ्यानहरूले, अडियन्सहरूले मन पराइदिनु भएको छ।
तपाईँको त नामै चेन्ज भयो नि, ग्रीष्माबाट गुराँस।
हजुर, मेरो नाम त चेन्ज भयो होइन, जुन मैले चाहिँ बाटोमुनिको फुल्टुबाट रेखा थापाको क्यारिकेचर गरेको थियो, त्यसमा चाहिँ रेखा थापाको नाम चाहिँ गुराँस छ होइन, त्यसैले त्यही कारणले पनि मलाई सम्पूर्ण मेरो फ्यानहरूले गुराँस भनेर बोलाउनुहुन्छ। यो नाम चाहिँ मलाई सर्वप्रथम कसले बोलायो भन्दाखेरि विक्रम बाबुले चाहिँ मलाई गुराँस नानी भनेर बोलाउनु भएको थियो, अनि सबैले बोलाउनु भएको थियो।
अब जुन डाइलगबाट तपाईँ फेमस हुनुभयो होइन, त्यो हाम्रो दर्शकहरूको लागि सानो टुक्का जाओस् न।
ओके, बाटोमुनिको फुल्टुबाट एकदमै मन पराइदिनु भएको छ अडियन्सहरूले। यहीँ चाहिँ मैले अहिले तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। ओहो गुराँस नानी अझ एक्लै, सुरेश बाबु चाहिँ खै त? सुरेश त मामा घर गएको छ। ल के रे मामा घर गए रे? हिजो अस्ति त्यहीतिर मोटरसाइकलमा घुमिराखेको थिएँ। के रे सुरेश यहीँ छ रे? होइन होला काका। ल म तिमीलाई ढाँट्छु होला र, ऊ आइपुगे त हालौँ। सुरेश तिमीलाई मेरो माया लाग्दैन? लाग्दैन मलाई कसैको माया। यति तैँले हाँस्न र फुल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल। भुल मेरै थियो, अरूले जे भने पनि म तेरो पछाडि लागिराखेँ। चप्पललाई मैले कोठामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। यति तँलाई यो कुराले असर गर्दैन भने मलाई पनि असर पर्दैन। यो चाहिँ बाटो मुनिको फुल्टो म विवाह लिएको क्यारेक्टर।
एकदम राम्रो है। अब पछिल्लो समय तपाईँको अलिकति धेरै चर्चा पनि छ है। तपाईँ प्रेम गीत 3 पनि जोडिन लाग्नु भएको थियो अरे, तपाईँले नै भन्नुभएको हो है। के हो खासमा त्यो प्रेम गीत 3 चलचित्र जुन एकदमै अहिले बहुप्रतीक्षित चलचित्र पनि बनेको छ, जो प्रदीप खड्काको लिडमा उसमा रहेर आउँदैछ, त्यो फिल्ममा पनि तपाईँ अनुबन्धित हुने कुरा भनेर तपाईँले बाहिर ल्याउनु भएको छ, के हो खास कुरा?
यो कुरा चाहिँ रियालिटी हो।
पवन कार्की हुनुहुन्छ डाइरेक्टर होइन, उहाँले चाहिँ उहाँकै साथी डाइरेक्टर हुनुहुन्छ त्यो फिल्मको। अनि उहाँले चाहिँ भनिदिनु भएको थियो होइन, मैले खेलाउँछु उसलाई भनेर भनिसक्नु भएको थियो। अनि हिजो डाइरेक्टर सरले पनि मलाई हिजो पनि गाली गर्दै हुनुहुन्थ्यो, अझैसम्म पनि मलाई गाली गर्नुहुन्छ, तिमीले चाहिँ खेल्छु भनेर किन मलाई त्यसो भनेको, मलाई यहाँ डाइरेक्टर अर्को डाइरेक्टरसँग म कति बाजिरहेको छु, कति हाम्रो स्केच पर्छ भनेर भन्नु।
किन, के कारणले? सायद यो प्रेम गीत 3 को डाइरेक्टर चेतन गुरुङ जस्तो लाग्छ, उहाँले तपाईँलाई त्यसो भन्नुभयो है?
हजुर हजुर, एकदमै उहाँलाई चाहिँ पवन कार्कीले भन्नुभएको थियो, मसँग चाहिँ एकजना एकदम राम्रो टिकटकबाट भाइरल भयो कि भनेर उहाँले कुरा गरिदिनु भएको थियो। मैले चाहिँ प्रेम गीत 3 एकदमै मुभी मनपर्छ भनेर चाहिँ कुरा चाहिँ राखेको थिएँ होइन। अनि उहाँले भनिहाल्नु भएछ, अनि उहाँले भन्नुभएको थियो। अनि उहाँले चाहिँ त्यो डाइरेक्टर प्रेम गीत 3 को डाइरेक्टरले चाहिँ उहाँको आफ्नै भान्जीलाई खेलाउने कुरा गर्नुभएको थियो। अनि त्यसपछि अब त्यो डाइरेक्टरले भनेपछि चाहिँ पवन कार्कीले भनेपछि चाहिँ हुन्छ म राख्छु भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले फेरि अब आज मलाई इन्फर्म दिनुभयो, भोलिदेखि नै सुटिङमा हिँड्नु पर्थ्यो, त्यही भएर मैले टाइम दिन सकिनँ अनि मैले रिजेक्ट गरिदिएँ।
अब यति ठुलो यत्रो ब्यानर है, प्रेम गीत भन्ने बित्तिकै एउटा हरेक कलाकारलाई नेपाली फिल्म इन्डस्ट्रीमा प्रेम गीत 3 ले पनि जो अहिले त्यस चलचित्रबाट आउनु भएको छ उहाँहरूको चर्चा सर्वाधिक छ, त्यस्तो ब्यानरलाई तपाईँले छोडेकोमा अलिकति पछुतो लागेको छैन?
लाग्दैन मलाई होइन। मलाई चाहिँ अहिलेसम्म पनि के लाग्छ भन्दाखेरि होइन, अझै पनि मेरो उमेर पनि बाँकी छ, अझै पनि गर्न सक्छु होइन।
कति वर्ष पुग्नुभयो?
अहिले म 19 वर्ष, यो वैशाखदेखि 20 वर्ष म लाग्छु, त्यही भएर पनि अझै मेरो उमेर बाँकी नै छ होइन।
भारू त होइन नि?
होइन अनि
अब केटीहरूले त धेरै घटाउने चलन हुन्छ नि त होइन?
होइन, म त्यो उमेर भनेको चाहिँ घटाउँदा पनि घट्दैन होइन, बढाउँदा बढ्ने होइन, घटाउँदा घट्ने होइन। त्यही भएर उमेर ढाँटे पनि मान्छे होइन, मान्छे त अब त्यो धेरै एजेड हुन्छ होइन, एजेड भए पनि त्यो थाहा भइहाल्छ, बाहिर ढाँट्यो भने पनि थाहा भइहाल्छ, त्यही भएर मैले ढाँट्दिनँ। त्यो पनि तपाईँहरू जस्तो मिडियाको मान्छेलाई ढाँट्नु त अलिकति अस्वाभाविक कुरा हुन्छ
अब के छ त अगाडि कसरी बढ्ने? अब टिकटकमा अहिले पछिल्लो समय चाहिँ अलिकति कममा देखिनु भएको हो कि भन्ने दर्शकहरूको पनि बुझाइ छ। हाम्रो पनि यसो हेर्दाखेरि तपाईँको जुन पहिले रेगुलर भिडियोहरू आउँथ्यो टिकटक भिडियो अहिले कम आउने गरेको छ, किन अन्त्य बिजी हुनुहुन्छ कि अथवा तपाईँलाई आए अब टिकटकबाट फेमस भएँ, अब जति फेमस हुनुभयो भइहाल्यो, अब टिकटक पनि बालै छैन भन्नेतिर जानुभयो के हो?
होइन। स्टार्टिङमा त अब अलिकति इनर्जी आउँछ होइन, एकदमै त्यो टिकटकहरू गर्ने त्यस्तो इनर्जी आउँथ्यो। अहिले चाहिँ बिजी पनि भएको कारणले मैले टिकटक हाल्दिनँ होइन। टिकटक त अब टाइम भएको बेला लाउँथेँ पहिला पनि। पहिला चाहिँ अब 10 मिनटमा चाहिँ 20वटा टिकटक बनाउँथेँ, त्यसरी बनाउँथेँ। अहिले चाहिँ एकदमै अल्छी लाग्छ, जाडोको सिजन पनि छ, त्यही भएर।
कम देखिनु भएको होइन।
हजुर।
अब तपाईँ प्रेम गीत 3 प्रदीप खड्का कस्तो लाग्छ?
प्रदीप खड्का राम्रो।
अब प्रदीप खड्कासँग त अब होइन फिल्म खेल्नको लागि त हजारौँ केटीहरू अब जुन अडिसन पनि चल्यो होइन, 3-4 दिनसम्म अडिसन चल्यो, त्यहाँ धेरै राम्री राम्री जो हुनुहुन्छ भाग लिनुभएको छ अथवा प्रेम गीत 3 मा खेल्न रुचाउने धेरै राम्री राम्री कलाकारहरू पनि आएर अडिसन दिनुभयो होइन। अब त्यस्तो गरेर फिल्ममा खेल्न चाहने मान्छे प्रदीप खड्कालाई छुट्याउनु भयो तपाईँले किन त? अब कस्तो लाग्छ प्रदीप खड्का चाहिँ तपाईँलाई?
प्रदीप खड्का नै एउटा हाम्रो नेपाली सेलिब्रिटी, एकदमै राम्रो कलाकार हुनुहुन्छ। मैले नराम्रो भन्न खोजेको होइन, तर प्रदीप खड्का खेलेको स्टोरीहरूभन्दा मलाई चाहिँ रेखा थापा खेलेको, रेखा थापाको चाहिँ मुभीहरू मनपर्छ, त्यही भएर रेखा
अनि प्रदीप खड्का त हिरो हो, अब रेखा थापा त हिरोइन हो नि त अनि होइन र?
होइन, त्यो त हो होइन। अब फरक नै डिफ्रेन्ट नै कति छ, उहाँ जेन्ट्स लेडिज होइन, प्रदीप खड्का चाहिँ जेन्ट्स हुनुहुन्छ भने रेखा थापा लेडिज, उहाँहरूमा डिफ्रेन्ट धेरै छ होइन। मलाई रेखाको एकदमै द्वन्द्व मनपर्छ, स्टोरी मनपर्छ। प्रदीप खड्काको नि एकदम राम्रै छ होइन, राम्रो त, तर खै किन मलाई चाहिँ रेखा थापा मनपर्छ, त्यही भएर।
ओके ठिक छ। यति राम्री हुनुहुन्छ तपाईँ, टिकटकमा पनि धेरै फ्यानहरूले तपाईँलाई मन पराइदिनुहुन्छ होइन, तपाईँको इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ। तपाईँलाई अहिलेसम्म कति प्रपोजल आयो होला?
प्रपोज त आउँछ नै होइन, त्यो प्रपोज त
मैले सुनेको थिएँ तपाईँले धेरै केटाहरूले तपाईँलाई फलो गरेर, धेरै केटाहरूले म्यासेज गरेर तपाईँले अब फेसबुक चलाउन पनि अलिकति कम गरेँ भन्दै हुनुहुन्थ्यो, के सत्य हो?
हो, मैले आजभोलि चाहिँ त्यति फेसबुक चलाउँदिनँ।
कतिपय मोडलहरूले त के गर्छन् भने नि, त्यो आफूलाई यो गर्नको लागि होइन, फ्यान फलोइङ धेरै छ भनेर भन्नको लागि पनि त्यस्तो भनेको हुन्छ।
हजुर
कतै तपाईँको पनि त्यस्तो त होइन? तपाईँले ढाँट्नु भएको त होइन?
होइन, ढाँटेको छैन होइन। मैले अब कुनै केटाहरू चाहिँ सबै केटा मान्छेहरू उस्तै हुँदैनन् होइन, कुनैले चाहिँ नेगेटिभ वर्ड्सहरू पनि पठाउनुहुन्छ कुनै बेला होइन। अनि
त्यस्तो वर्ड्सहरू आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ चिने होइन, गुराँस नानी हो भनेर नचिन्ने मान्छेहरूले चाहिँ पठाउनुहुन्छ, त्यस्तो पठाउनुहुन्छ। तर मैले धेरै गाली गर्छु, धेरै गाली गर्छु, किनकि म एउटा नेपाली नारी हो, एउटा नेपाली मान्छे नागरिकलाई चाहिँ सुधार्ने मेरो पनि कर्तव्य हो। त्यसैले पनि मैले गाली गर्छु अनि त्यसपछि बोल्नै छोड्नुहुन्छ।
हो।
अनि सो प्रपोजको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, प्रपोज त आउँछ नै होइन, अब सबैको एक्सेप्ट गर्न त मिलेन र मैले अहिलेसम्म कसैको पनि एक्सेप्ट गराएको छैन। सो उहाँहरूले प्रपोज गर्नुहुन्छ। अनि
अहिलेसम्म तपाईँले फेसबुकबाट प्रपोज गर्नेको चाहिँ एक्सेप्ट नगरेको हो कि अरू पनि साँच्चै तपाईँको लाइफमा छैन?
छैन, अरू पनि म अहिलेसम्म नै सिङ्गल छु भन्नुपर्छ।
सिङ्गल।
हजुर एकदमै।
कसरी पत्याउने, तपाईँ यस्तो झिल्के टाइपको पनि हुनुहुन्छ नि त।
होइन, फेस मोडल भयो, राम्रो भएर के हुँदैन होइन, मान्छेहरूले हजारौँ मन पराउनु मान्छेहरू हजारौँ भेटिन्छन्, तर मैले एक्सेप्ट गर्दिनँ, किनकि उहाँहरूको कुरालाई पर्सनल लाउँछु, एकदमै त्यस्तै कुरा गरिदिन्छु होइन, हावामा उडाइदिन्छु। अनि आजभोलि त यसो त्यति धेरै कलरहरू पनि आउँदैन होइन, त्यही हो।
हो, भनेपछि पहिले चाहिँ धेरै कल आउँथ्यो है?
पहिला पनि आउँथ्यो होइन, अस्तिसम्म नै आउँथ्यो आउन त। अनि मैले चाहिँ त्यस्तै हावा तालको कुरा गरिदिन्छु, त्यही भएर चाहिँ उहाँहरूले मलाई विश्वास गर्नु
अब हावातालको त्यसो भने यो अहिले तपाईँले बोलिराख्नु भयो भने हामी हावातालको सम्झिँदा के हुन्छ?
होइन होइन, यो त हावा होइन, यो मिडिया भन्ने चिजमा चाहिँ हावामा बोल्नु हुँदैन, त्यो कुरा त थाहा छ।
ओके ओके, तपाईँले हावातालमा उडाइदिन्छु भन्दा अब हामीलाई पनि उडाइदिनु भयो कि भन्ने
होइन होइन, तपाईँलाई चाहिँ त झन् एकदमै विश्वास गर्छु होइन।
हो है?
हजुर
ओके, अब तपाईँको टिकटक र यता मोडलिङ फिल्ड सिनेमा भन्ने कुरा त धेरै फरक छ होइन? अब टिकटकमा भाइरल हुनु र यता सिनेमामा देखिनुमा त अलिक धेरै डिफ्रेन्ट छ नि त होइन?
हजुर।
के लाग्छ तपाईँले टिकटकमा जस्तै सिनेमामा आयो भने पनि आफू चल्छु जस्तो लाग्छ कि के लाग्छ?
अब यसमा चाहिँ म भन्न सक्दिनँ होइन, कति अडियन्सहरूले त्यो मुभीलाई मन पराउनुहुन्छ त्यो भन्न सकिन्न। अहिले अब युट्युबहरू आएको छ, प्रायः जसोले युट्युबमै पनि हेर्नुहुन्छ होइन, त्यति धेरै चाहिँ चल्दैन पनि जस्तो लाग्छ होइन।
किन नचलेको होला?
अब चल्ने भनेको चाहिँ हलमा हो मुभी भनेको होइन। अब आजभोलिको समयमा कोही पनि प्रायः जसो कुनै कुनै मान्छे मात्र हलमा गएर हेर्छन्, नत्र भने युट्युबबाटै हेरेर घरमै बसेर हेर्नुहुन्छ। अब हलसम्म पुग्नु पर्दैन, त्यही कारणले पनि।
हो, ठिक छ। तपाईँ त एउटा मल्टी ट्यालेन्टले भरिपूर्ण भएको जस्तो लाग्यो मलाई है। यो सँगसँगै तपाईँ गीत पनि मिठो गाउनुहुन्छ है?
हल्का फुल्का गाउँछु, त्यति राम्रो स्वर त छैन।
ओके, सुनौँ न एउटा।
ओके, मैले थोरै गाइदिन्छु। माया जीवन हो भनेर नै एक्लै बस्न डराइमा, कसैको छाया बनेर नै अँध्यारो छाउँदा हराइमा, माया लगाइरहेर कसम खाइरहेर, यो मायामा कति खुसी छ, यो मायामा कति पीडा छ, यो मायामा कति खुसी छ, यो मायामा कति पीडा छ। मैले पनि तिमीले जस्तै अरू कसैलाई चाहिरहेर माया लगाइरहेर।
ओके, एकदम राम्रो। यति राम्रो स्वरको अलावा अब नेपालमा धेरै रियालिटी सोहरू पनि आएको छ, तपाईँ चाहिँ किन जानु भएन? अझ धेरै भाइरल हुन्थ्यो कि भा?
भाइरल त हुन्थ्यो होला होइन, सो टाइम परिस्थिति भित्र चाहिँ मान्छे रम्नु पर्ने हुन्छ, त्यसैले पनि।
के छ अब फेरि रियालिटी सोहरू त आइहाल्छ, वर्षपछि जस्तो आइरहेको छ होइन, एउटा सक्ने बित्तिकै अर्को आइहाल्छ, किन नजानु भएको त?
हजुर, जाने त कोसिस गरिरहेको छु, तर टाइम म्यानेज गर्न सक्दिनँ, त्यही हो।
टाइम म्यानेज, टाइम म्यानेज भन्नुहुन्छ तपाईँ, वास्तवमा तपाईँ बिजी चाहिँ कहाँनिर हुनुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ होइन, म चाहिँ एउटा हेल्थ केयरमा काम गर्ने मान्छे हो, त्यसैले पनि अब मैले चाहिँ बिरामीलाई, लास्ट कन्डिसनको बिरामीलाई छोडेर चाहिँ म आफ्नो इच्छाको काममा चाहिँ जान सक्दिनँ, किनकि एउटा नेपालीलाई बचाउनु मेरो पनि कर्तव्य हो। म नेपाली नागरिक हुँ, त्यसैले पनि मलाई आफ्नो इच्छाभन्दा पनि बिरामी एउटा नागरिकलाई बचाउन सक्यो भने त्यो राम्रो लाग्छ।
एकदम राम्रो विचार। अब के छ त, अब आगामी दिनमा अगाडि चाहिँ अब कसरी बढ्नुहुन्छ, तपाईँको फर्दर प्लान चाहिँ के छ त, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
आगामी दिनहरूमा दर्शकहरूलाई चाहिँ एकदमै मेरो पर्फर्मेन्सहरू मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनुहोस् भन्न चाहन्छु। दर्शकहरूलाई चाहिँ अब टिकटकमा भन्दा पछिल्लो समयमा चाहिँ मलाई मुभीमा देख्न सक्नुहुन्छ।
भनेपछि मुभीमा आउँदै हुनुहुन्छ।
हजुर,
अहिलेसम्म बाटोमा हिँड्दाखेरि होइन, बाहिर निस्किँदा टकटक हिँड्दा ओ गुराँस भनेर कसैले हेरेको छ कि छैन?
अघि पनि एक ठाउँ एकजना दिदीले भन्नुभएको थियो, म आउँदाखेरि होइन बाटोमा, तपाईँको भोइस त गुराँस नानीको जस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो है। अनि मलाई कुनै ठाउँमा पनि अब यही मण्डीका टाढतिर पनि मलाई नचिन्ने मान्छेहरूले पनि यसो के के बिगारेको मोबाइलहरू बिगार्छु होइन, त्यतिखेर बनाउन जाँदाखेरि एकजना दाइ मोबाइल हार्डवेयर सेन्टरको दाइ हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ गुराँस नानी होइन भन्नुभएको थियो। अस्ति 350 तिर्नु थियो मोबाइल बनाएको, फ्री भयो, रिचार्ज पनि अस्ति फ्री भएको थियो।
फ्री भयो होला होइन त्यो। ओके, जाँदै जाँदै हामीसँग थोरै थोरै समय छ, अन्त्यमा अब तपाईँलाई मनपर्ने एउटा कुनै डायलग सुन्नु।
डायलगको केही थोरै गरिदिन्छु। अहिले चाहिँ यो मेरो रेखा थापाको डायलग हो, थोरै गरिदिन्छु। मुभी जाऊ हिँड पोखराबाट एकदमै मन पराइदिनु भएको छ, गुरुजीवाला भन्नुहुन्छ सबैले होइन।
ओके, ठिक छ। ओके ओके ओके
गुरुजी यो तपाईँको के चाल हो कि गाडी चलाउन आउँदैन? ल अब मलाई गाडी चलाउन आउँदैन, यहाँदेखि मडिकै म रिक्स चल्दैन। गुरुजी त्यसो नभन्नुहोस् न, मलाई 10 मिनटभित्र सुटिङ स्मरण पुग्नु छ। रवि मेरो पैसा त चोरो चोर, तर सबैभन्दा ठुलो मेरो मन चोर। कलाकार चाहिँ मान्छे होइन, कलाकारको मोड हुँदैन। तपाईँको कारणले गर्दा मैले एक्स्ट्रा पैसा तिरेर जाँदैछु। Oh my God, listen to me. यति हो।
ओके, धेरै धेरै धन्यवाद छ यहाँलाई। र जाँदा जाँदै जसले चाहिँ प्रेम गीत 3 मा तपाईँलाई देख्न पाउनु भएन, उहाँहरू दर्शकहरूको लागि छोटो केही भन्नुहुन्छ?
प्रेम गीत 3मा तपाईँ मेरो सम्पूर्ण अडियन्सहरूले मलाई देख्नु भएन होइन, त्यसमा चाहिँ तपाईँहरूले चिन्ता नगर्नुहोस्, अर्को मुभीमा मलाई देख्न सक्नुहुन्छ। मैले र मिडियामा पनि भनिरहेको छु, जुन मेरो फर्स्ट फिल्म नै रेखा थापासँगको होस् होइन। अब सो रामकारी 2तिर अब रेखा थापासँग कस्तो हुन्छ त्यसपछि देख्न सक्नुहुन्छ।
रेखा थापासँग कुरा हुन्छ?
रेखा थापासँग अहिले कुरा हुँदैन, डाइरेक्टर सरले चाहिँ कुरा गरिरहनु भएको छ।
ओके, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हुन्छ, नेपाल अनलाइन
HK Tube Nepal.
लाई नि धेरैभन्दा धेरै तपाईँहरूको मिडिया टिमलाई पनि धन्यवाद दिन चाहन्छु।